त्यसलाई चाहिँ नि रविजीको अहिले लेटेस्ट निवेदन उहाँलाई चाहिँ नि जिल्लाले गरेको बाहिरै बसेर मुद्दाको पूर्वपक्ष फैसला नै सदर गगनजीले खोइ अब हेर्नुहोस् कुन धरातलबाट
थुने भनेर अहिले चर्चामा रहेको शब्द प्रतिशोध।
मिल्छ तपाईँको उहाँको अभिव्यक्ति प्रतिशोध होइन भन्ने चाहिँ नि बल पुग्दैन के। हेर्नुहोस् होइन, त्यही मुद्दा अरूलाई छ, सङ्गठित अपराध जोडिँदैन, प्रमाणमाथि टेकेर है। फेरि अब रविजीको हकमा अर्गनाइज क्राइम चाहिँ नि आकर्षित चाहिँ नि भएको हो कि दुर्गा प्रसाईजी उहाँलाई धेरैले धोका दिए, उहाँलाई धेरैले प्रयोग गरे। एउटा हिरा दुर्गा प्रसाईजी प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यहरू मेरो अनन्य मित्रहरू पनि छन् कि उनीहरूले स्वीकार्छन् भने उनीहरूलाई पनि मैले के हो यार। र एउटा कुरा मेन कुरो ती पोलिटिकल मेच्योरिटी आएको मैले देखाएको छु अहिले होइन। दुर्गा प्रसाईजी त्यो टिम चाहिँ नि राम्रो र सफा योजनामा हुनुहुन्छ उहाँ होइन। अब महत्त्वपूर्ण कुरा, मौसुफ सरकार म जे पनि गर्न तयार छु, नेपाललाई चाहिँ नि दुखी बनाएर हामी बस्न सक्दैनौँ। मैले तपाईँलाई यो किन भने भन्दाखेरि उहाँको पहलमा त ठिक छ, एउटा हेप्ने प्रवृत्ति भयो के, दैनिक चिन्ता हाम्रो त्यही हुन्छ।
कार्यान्वयन हुन सकेन।
हामीलाई थाहा छ के दिनुभएको थियो कि मैले हेरेको थिएँ झ्वाट्टै, त्यो पुलिसले गरेको अनुसन्धानमा उपलब्ध भएका सम्पूर्ण प्रमाणमा त्यो माथि टेकेर चाहिँ नि विश्लेषण गर्ने हो।
रवि लामिछानेलाई थुनेर रासोपाको क्रेज घटाउँछौँ भनेर लागेका काङ्ग्रेस एमालेका नेताहरू रविलाई खोरभित्र थुन्दाखेरि झन् धेरै माहौल बढेको देखे पछाडि अब कसरी हुन्छ, अदालती प्रक्रिया छिटो छिटो बनाएर हुन्छ कि अथवा राजनीतिक रूपमा मुद्दा फिर्ता लिएर हुन्छ, रविलाई अब जेलबाट बाहिर निकाल्नु पर्छ भन्ने निर्णयमा पुगिसकेका छन् काङ्ग्रेस एमालेका नेताहरू भनेर पनि चर्चा हुने गर्छ, विश्लेषकहरूले बोल्ने गर्छन्।
जे पनि हुन्छ, तपाईँले भनेको कुरामा मेरो 100% सहमति छ। अङ्कगणित हो, निष्ठाको राजनीति, आदर्शको राजनीति, सिद्धान्तको राजनीति, इमान्दारीको राजनीति कहाँ छ?
भनेको गगन थापाले जसरी बोली फेरेका छन्, लचिलो भएका छन्, अब रवि थुन्ने पनि गगन, निकाल्ने पनि गगन बन्न सक्छन्।
अङ्क त्यो उहाँले बोलेको कहिले हो? हालै हो, मैले सुनिनँ त्यो न्युज है।
एक हप्ता अगाडि जसरी
तर के हुन्छ भने नेपालको राजनीति जहिले पनि अङ्कगणितमा आधारित छ। अङ्कगणितमा अब रविजीसँग चाहिँ नि
जापानमा भिजिट भिजामा लगेर मान्छे छोडेर आउने मन्त्रीलाई कारवाही गर्न सकेको भए आज हामी माथि यत्रो ठुलो जनताले आरोप लाउने थिएनन् भनेर त उहाँले बोल्नु भएको छ।
हो वास्तविकता हो, त्यो वास्तविकता हो। जनताले अहिले चाहिँ नि सरकारको आलोचना गर्न मन पराउँछ। किन? गगनजीले भनेकै कुरा नेपालको राजनीतिमा छ। तपाईँ पावरमा हुनुहुन्छ, तपाईँको नजदिकको व्यक्ति अपराध कर्म संलग्न भयो, पार्टीकै के अरे नेता भएको कारणले गर्दा तपाईँमाथि मुद्दा आकर्षित हुँदैन। यो अहिलेको मात्र होइन, कालान्तरदेखि नै हेर्नुहोस् न, अहिले मात्र किन दोष दिने?
भनेको गगन अब पश्चाताप गर्ने मुडमा पुगेका हुन् त रवि थुने भनेर।
खोइ अब हेर्नुहोस् उहाँको व्यक्तिगत अभिव्यक्ति हो त्यो होइन। कुन धरातलबाट त्यो आयो, कुन ब्याकग्राउन्डबाट त्यो उहाँको अभिव्यक्ति आयो त्यो उहाँलाई थाहा होला होइन। तर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो 100% चाहिँ नि सही हो। नेपालको राजनीतिमा के अरे त्यसले मेल खान्छ। हेर्नुहोस्, सही कुरा पनि हो,
भनेपछि त उहाँको बोली र अहिले चर्चामा रहेको शब्द प्रतिशोध यो त एक अर्कामा त
मिल्छ। तपाईँको उहाँको अभिव्यक्तिले नै प्रतिशोध चाहिँ नि होइन, प्रतिशोध होइन भन्ने चाहिँ नि बल पुग्दैन के।
प्रतिशोध भयो भन्ने कुरा त देखायो।
हेर्नुहोस् होइन, प्रतिशोधै हो भन्ने लाग्छ त अब, किनभने त्यही प्रकृति अरूलाई छ, त्यही मुद्दा अरूलाई छ, त्यो मुद्दामा अरूलाई चाहिँ नि सङ्गठित अपराध जोडिँदैन, उहाँलाई जोडियो, जोडिने बित्तिकै मिलापत्र हुनै सक्दैन। प्रमाणमाथि टेकेर है। फेरि एउटा कुरो मैले पनि सही बोल्नुपर्छ। अब रविजीको हकमा प्रमाणमाथि टेकेर प्रमाणको विश्लेषण गर्दा अर्गनाइज क्राइम चाहिँ नि आकर्षित चाहिँ नि भएको हो कि त्यो त अनुसन्धान गर्ने टिमलाई थाहा हुन्छ होइन। हामीले त्यत्तिकै बोल्न पनि हुँदैन होइन। उहाँहरूको हकमा चाहिँ नि रविजीको जस्तो अवस्था नभएको हो कि त्यो त हामी बाहिर छौँ नि होइन, हामी बाहिर छौँ, हामीले त्यो कुरा बुझ्दैनौँ।
तर रवि लामिछानेले फेरि तपाईँको रूपन्देही अदालतमा चाहिँ मुद्दा पुनरावलोकनका लागि मुद्दा हालेका छन् अथवा निवेदन दिएका छन् र रूपन्देही अदालतले चाहिँ पहिलेकै कारवाही जुन धरौटीको कारवाही सदर गरेको छ भन्ने कुरा पनि आएको छ। बिचमा कुनै पनि प्रमाण देखिएका छैनन्, भेटिएका छैनन् र पुरानै फैसला चाहिँ सदर हो भन्ने कुरा उसले फेरि अर्को फैसला मार्फत गरेको छ र उहाँ फेरि उच्च अदालत जानुभएको छ भन्ने कुरा आएको छ।
हजुर हजुर
फेरि कैफियत प्रतिवेदन चाहिँ फेरि उच्च अदालतले मगाएको छ भन्ने कुरा आएको छ।
हजुर मगाएको छ, सक्कल के अरे मिसिल पनि मगाएको छ।
भनेको अहिलेसम्म पनि कुनै थप प्रमाणहरू भेटिएका छैनन्।
हो हो होइन, त्यो के हेर्नु, त्यसलाई चाहिँ नि रविजीको अहिले लेटेस्ट निवेदन माथि चाहिँ नि व्याख्या गर्ने कोर्टले हो होइन।
त्यसो
अब हामीले अनुमान पनि गर्न सक्दैनौँ होइन, हामीले दुई कुरो मात्रै अनुमान गर्न सक्छौँ। अदालतले उहाँमाथि मुद्दा चाहिँ चलेर आइसकेपछि रविजीको निवेदन माथि टेकेर उहाँलाई थुनामुक्त गर्नु उपयुक्त छ भन्ने सम्मको प्रमाण बिचमा अदालतले पायो भने उहाँलाई बाहिरै बसेर मुद्दाको पूर्वपक्ष चाहिँ नि गर्न लाउला, जनताको माग पनि त्यही हो।
जनताको माग पनि त्यही हो।
होइन पाएन भने उहाँलाई चाहिँ नि जिल्लाले गरेको चाहिँ नि के अरे उसले गरेको फैसला नै चाहिँ नि सदर भनेर पनि भन्न सक्छ। यही दुईटा कुरा मात्रै हामीहरूले पूर्वानुमान गर्न सक्ने हो होइन। नभए अदालतले कसरी त्यो निवेदनमाथि टेकेर चाहिँ नि व्याख्या गर्छ त्यो चाहिँ नि हामीले बोल्ने कुरा पनि हुन्न। हेर्नुहोस्
तर यति बेला स्वतन्त्र अधिवक्ताहरू वकिलहरूले बोलिरहेको अवस्था छ, जबकि रवि लामिछानेको भन्दा ठुल्ठुलो मुद्दा लागेका व्यक्तिहरूलाई चाहिँ अदालतले कारबाही प्रक्रिया अगाडि बढाउँदाखेरि पूर्वपक्षका लागि छोड्यो नि भने पनि सरकारी वकिलहरू चाहिँ पुनरावेदन गर्नका लागि गएको चाहिँ कमै अवस्था छ।
हजुर,
त रविको लागि चाहिँ गए, किन गए यो प्रतिशोध होइन भने, राज्यले साधेको प्रतिशोध होइन भने भनेर यति बेला अधिवक्ताहरूले बोलिरहेका छन्।
होइन, अब अधिवक्ताहरू अब भन्नुहोस् न, एउटै मुद्दामा तपाईँ पाँचजना कानुन व्यवसायीलाई राख्नुभयो भने मुद्दा त एउटै हो, वकालत चाहिँ नि उहाँले पढेको त एउटै हो होइन। पाँचजनालाई राख्नुभयो भने एउटै मुद्दामाथि पाँचजनाको फरक फरक तपाईँको विश्लेषण हुन्छ, हो कि होइन?
हो।
होइन, त्यसले गर्दा अब त्यो पार्टमा जानुभन्दा पनि अब सरकारी वकिलहरू होइन, उहाँले गरेको मुद्दा चाहिँ नि उपल्लो अदालतले चाहिँ नि होइन के अरे माग दावी अनुसार चाहिँ नि होइन निर्णय भएन, कोर्टले निर्णय गरेन भने सरकारी पक्ष उपल्लो कोर्टमा जाने त्यो स्वाभाविक हो, त्यो कानुनले पनि सुविधा दिएको छ होइन। त्यही सुविधा नै चाहिँ नि सरकारी वकिल साहबहरूले प्रयोग चाहिँ नि गर्नुभएको हो होइन। अब त्यो वकिल साहबले कुन के आधारमा होइन विश्लेषण गर्नुभयो त्यो उहाँहरूले नै जान्ने कुरा हो होइन। तर चाहिँ तपाईँले पनि हेर्नुभयो होला, एउटै विषयमा पाँचजना कानुन व्यवसायीहरू बस्नुभयो भने पाँचजनाको तर्क चाहिँ नि फरक फरक हुन्छ होइन।
होइन यो
तर अदालतले गर्ने कुरा त के भन्दाखेरि पुलिसले गरेको अनुसन्धानमा उपलब्ध भएका सम्पूर्ण प्रमाणमाथि जुन अभियोजन भएर चाहिँ नि गएको हुन्छ नि त्यो माथि टेकेर चाहिँ नि विश्लेषण गर्ने हो, केलाउने हो होइन। त्यसमा चाहिँ नि तपाईँको बकपत्रको पनि रोल हुन्छ, बयानको पनि रोल हुन्छ होइन। त्यो हो, त्यो त कोर्टले चाहिँ नि व्याख्या गर्ने कुरा हो।
ओके रिया साहब, अर्को आजको चर्चाको विषय प्रधानमन्त्रीको चीन भ्रमण। उहाँले गएर चीनका कार्यकारी राष्ट्रपति माथि ठ्याक्कै प्रश्न गर्नुभयो, उहाँले अनुरोध गर्नुभयो। अहिलेको सबैभन्दा चर्चाको विषय लिपुलेक लिपियाधुरामा जुन भारत र चीनले व्यापारिक नाका जोड्ने सडक बनाएका छन्, यसको बिचमा नआउनुहोस् भनेर प्रधानमन्त्रीले अनुरोध गर्नुभयो। यो कुरालाई हजुरले कसरी हेर्नु भएको छ?
अहिलेको भ्रमणमा प्राइम मिनिस्टरज्यूले उठाएको कुरो जेन्युन छ हेर्नुहोस्, एकदम राम्रो हिसाबले जसरी हिजो जाँदाखेरि, जसरी हिजो चाहिँ नि संसदमा अभिव्यक्ति दिएर जानुभयो नि, अक्षरश संसदलाई आश्वस्त पारेको कुरा नै उहाँले त्यहाँ गरेको देखियो होइन। अब भारतले के गर्छ, मैले आज कता तपाईँको आउनुभन्दा अगाडि कुन केमा हो हेरेको थिएँ, भारतले चाहिँ नि भारतको प्राइम मिनिस्टरको प्रतिनिधि मण्डलले चाहिँ नि नेपालको प्राइम मिनिस्टरज्यूलाई यो पटक त्यहाँ चीनमा भेट्ने कार्यक्रमको चाहिँ नि सेड्युल गरेको छैन रे भन्ने सुनेको मैले, थाहा छैन मलाई होइन। अब साइडलाइन टक पनि हुन सक्ला होइन, हुन त मेन त उहाँ चाहिँ नि भारत नै जाँदै हुनुहुन्छ होइन। तर हिजो संसदमा जे बोलेर चाहिँ नि जानुभएको थियो नि प्राइम मिनिस्टरले, त्यो चाहिँ नि आफ्नो प्राइम मिनिस्टरको चाहिँ नि दायित्व हुबहु उहाँले चाहिँ नि निभाउनु भएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तर डिआई साहब, कहाँबाट सुरु भयो यो लिपुलेक कालापानीको विवाद?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो कुरो मलाई लाग्छ प्राय मिडियामा धेरै कम आछ। हेर्नुहोस्, यो कुरो के छ भन्दाखेरि एकजना व्यक्तिको नाम यो प्रसङ्गमा लिनै पर्छ, सरदार भीमबहादुर पाण्डे हो। महेन्द्र के अरे तपाईँको बीपी कोइरालाज्यू प्राइम मिनिस्टर हुँदा उहाँको सरकारमा सरदार भीमबहादुर पाण्डे सचिव हुनुहुन्थ्यो, मन्त्रालयको कुनै मन्त्रालयको सचिव हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि प्रशासनिक तथा कूटनीतिक अनुभव चाहिँ नि एकदमै थियो है। तर जब चाहिँ नि बीपी कोइरालाको सरकार चाहिँ नि अपदस्थ भयो, राजा महेन्द्रले टेक ओभर गरेपछि होइन, गरेपछि उहाँ चाहिँ नि खोसुवामा पर्नुभयो। हेर्नुहोस् है, यो तपाईँलाई यो भन्नै पर्छ, मैले खोसुवामा पर्नुभयो। मैले यो भन्छु म, एक वर्षमा उहाँले 17वटा पोस्ट चाहिँ नि हटाउनु भयो एक वर्षमा। अहिले 63 वर्ष भयो, एउटा चाहिँ नि पोस्ट पनि हट्न सकेका छैन। यो कहाँबाट आयो भन्दाखेरि यो छोटोमा म तपाईँलाई भन्छु, अलि लामो छ तर म छोटोमा चाहिँ नि भन्छु। उहाँलाई चाहिँ नि तपाईँको महेन्द्र सरकार आएपछि पदच्युत गरिदिनु भयो। पदच्युत गरेपछि उहाँको जग्गा जमिन थियो होला बाराको परवानीपुरमा होइन, त्यहाँ चाहिँ नि हिमाल आइरन इन्डस्ट्रीको नाममा मणिहर्ष ज्योति, तपाईँलाई नाम थाहा छैन, व्यापारी, नेपालको ठुलो व्यापारी, उहाँसँग मिलेर उहाँले उद्योग सञ्चालन गर्नुभयो। संयोगले एउटा जर्मनको चाहिँ नि उद्योगपति आउनुभयो, राजा महेन्द्रले चाहिँ नि साथमा लिएर त्यही परवानीपुरको उद्योगको समुद्घाटन गर्न जाँदा उहाँले सरदार भीमबहादुर पाण्डेलाई देख्नुभयो। अब सुरुवात चाहिँ नि यहाँबाट भएन। देखिसकेपछि उहाँलाई चाहिँ नि ओहो, मैले पदच्युत गरेको व्यक्ति त यस्तो नेपालको चाहिँ नि उसमा उद्योगको क्षेत्रमा यस्तो योगदान, 100 बिघा के अरे जग्गामा उहाँले चाहिँ नि खोलेर उद्योग खोलेर यस्तो गतिविधि गर्नुभएको रहेछ भनेर प्रभावित भएर काठमाडौँ आएको मलाई लाग्छ दुई हप्तापछि उहाँले आफ्नो दूत मार्फत उहाँलाई काठमाडौँ बोलाएर जर्मनको राजदूत बनाइदिनु भयो। हेर्नुहोस्, जर्मनको राजदूत चाहिँ नि बनाउने बित्तिकै त्यसको मलाई लाग्छ त्यहाँ 4 वर्ष कार्यकाल चाहिँ नि सकेपछि कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर भएको टाइममा हो जस्तो मलाई लाग्छ, उहाँलाई चाहिँ नि भारतको राजदूतमा ल्याउनु भयो। हेर्नुहोस् है, अब भारतको राजदूत भइसकेपछि उहाँले आफ्नो के अरे यो के अरे कूटनीतिक है प्रयासहरू धेरै गर्नुभयो। त्यो बेलामा नेपालमा परराष्ट्र सचिव सरदार यदुनाथ खनाल, थिङ्क ट्याङ्क, नेपालको थिङ्क ट्याङ्क, हेर्नुहोस् है, दुईजना सरदार यदुनाथ खनालको रणनीति र सरदार भीमबहादुर पाण्डेको चाहिँ नि कूटनीति।
कूटनीति।
हेर्नुहोस्, 2025 सालमा उहाँहरूले चाहिँ नि यो 17वटा पोस्ट चाहिँ नि तुरुन्त हटाउने तर्फ काम चाहिँ नि सुरु गर्नुभयो। हेर्नुहोस्, त्यो बेलामा सरदार भीमबहादुर पाण्डेले राजदूतको हैसियतमा यति ठाउँ चाहिँ नि चार्नुभयो, यति ठाउँ हेर्नुहोस्, अहिले त छैन नि। अहिले हाम्रो नेपालको राजनीतिज्ञहरू, नेताज्यूहरूको भारतीय नेताहरूसँग सम्बन्ध छ, तर व्यक्तिगत छ, संस्थागत हुनै सकेन। हेर्नुहोस् है, उहाँले सुरुवातमा व्यक्तिगत सम्पर्क सुरु गर्नुभयो। अटल बिहारी वाजपेयी होइन, तपाईँको अटल बिहारी वाजपेयी पछि डाक्टर करण सिंह होइन, अनि सिद्धार्थ शङ्कर रे, इन्दिरा गान्धीको नजिकको व्यक्ति, त्यो बेलाको चाहिँ नि आर्मीको चिफ होइन, त्यो बेलाको चाहिँ नि तपाईँको भिभी गिरी, तपाईँको भारतको राष्ट्रपतिको सचिव, हेर्नुहोस् है, उहाँलाई चाहिँ नि उहाँले चाहिँ नि युज गर्नुभयो। हेर्नुहोस् है, डाक्टर करण सिंह त म तपाईँलाई भनौँ अझै राजमाता हुनुहुन्थ्यो नि सिन्धिया होइन, उहाँलाई पनि उहाँले युज गर्नुभयो होइन। यो करण सिंह भनेको फेरि हाम्रो मोहन शमशेर चाहिँ नि then prime minister, Rana prime मिनिस्टरको नातिनी चाहिँ नि बिहा गर्नुभएको है। उहाँले सबै पृष्ठभूमि बुझेर यी चाहिँ नि डिग्नेटरिजहरूसँग के यी पर्सनालिटीहरूसँग एकदम सघन भेटघाट चाहिँ नि बढाउनु भयो। त्यसको फलस्वरूप चाहिँ नि के भयो भनेपछि सचिव लेभलमा हेर्नुहोस् है, परराष्ट्र सचिव, भारतको परराष्ट्र सचिव लेभलमा 2000 हाम्रो भनौँ 2026 सालमा वार्ताको टेबलमा बसाउन सफल हुनुभयो उहाँहरू। हेर्नुहोस् है, हाम्रो सचिव सरदार यदुनाथ खनाल, उताको सचिव टिएन कौशल हो जस्तो लाग्छ मलाई होइन, कश्मीरी हुनुहुन्थ्यो उहाँ, कश्मीरी ब्राह्मण हुनुहुन्थ्यो। त्यसपछि वार्ताको टेबलमा चाहिँ नि ल्याएपछि अभूतपूर्व होइन सफलता उहाँहरूले प्राप्त गर्न सक्नुभयो। त्यसपछि यो सम्पूर्ण कुरा तपाईँले अघि सोध्नु भएको कुरोमै आउँदैछु, यो सम्पूर्ण कुराको चाहिँ नि नोट तपाईँको सरदार भीमबहादुर पाण्डेले स्वर्गीय राजा महेन्द्रलाई गराउनु भएको रहेछ लिखित रूपले। यस्तो यस्तो डेभलप हजुर
दस्तावेज अहिले पनि छन् सर? उहाँले जानकारी गराएको दस्तावेज अहिले पनि छन्?
छन् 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 एकदम छन्। उहाँले चाहिँ नि दुई बुँदे होइन, धेरै त्यहाँको भारतीय दूतावास के अरे नेपालको राजदूत रहँदा भारतीयहरूको गतिविधिको बारेमा उहाँले पल पल चाहिँ नि राजासँग नजिक निकट रहेर उहाँले जानकारी गराउनुहुन्थ्यो। यो कुरा पनि उहाँले जानकारी गराउनु भयो। अब महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु, म तपाईँलाई महत्त्वपूर्ण यो त्यो वार्तामा के भएको थियो भने अबको 2 वर्षमा राजा महेन्द्रले चाहिँ नि आदेश के दिनुभएको थियो भने 10 महिनामा फिर्ता हुने गरेर सम्झौता गर्नु है भन्नुभएको थियो।
त्यो वार्तामा के भएको थियो, के सम्झौता भएको थियो?
तर सम्झौता उहाँले चाहिँ नि के गर्नुभयो, 2 वर्षको लागि गर्नुभयो। सरदार यदुनाथ खनाल पनि उहाँ गएर होइन टिएन कौशलसँग होइन गर्नुभयो। गरेर 2 वर्षको सम्झौता किन गरेको भनेर उहाँले एयरपोर्टबाटै चाहिँ नि डाक्टर यदुनाथ खनाल, यो मैले पढेको है, डाक्टर यदुनाथ खनाललाई बोलाएर चाहिँ नि सम्पूर्ण कुरा बुझिसकेपछि मौसुफ सरकार मैले यो यो कारणले गर्दा 17-18 वर्ष त बसिसके, 2 वर्ष दिएर उहाँहरूलाई चाहिँ नि दबाब चाहिँ नि सिर्जना हुन्छ भने किन 10 महिनामा भनेर मौसुफको आदेश मैले काटेँ सरकारभन्दा उहाँले स्याबासी दिनुभयो। हेर्नुहोस् है यदुनाथ खनाललाई। अब यो चाहिँ नि प्रक्रिया यति सहज रूपले सरदार भीमबहादुर पाण्डेले कसरी सम्पन्न गर्नुभयो भन्दाखेरि त्यहाँको चाहिँ नि सरदार एकजना चाहिँ नि सिंह थरको स्वर के मैले नाम चाहिँ नि भुलेँ, सिंह थरको पन्जाबको चाहिँ नि व्यक्ति उहाँ चाहिँ नि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
भारतको।
उहाँ हजुर भारतको उहाँ परराष्ट्र मन्त्री हुनुभन्दा अगाडि रक्षा मन्त्री हुनुहुन्थ्यो। रक्षा मन्त्री हुँदा पनि सरदार भीमबहादुर पाण्डेको प्रत्यक्ष सम्पर्क हुने रहेछ हेर्नुहोस् है। अनि त्यो बेलामा हेर्नुहोस् के अरे राजदूत महामहिम, म चाहिँ नि परराष्ट्र मन्त्री छैन हेर्नुहोस्, त्यहाँको हटाउने चाहिँ नि फरेन मिनिस्टर के अरे मिनिस्ट्री मार्फत हो होइन, म त डिफेन्समा छु अहिले, म सक्दिनँ, म परराष्ट्र मन्त्री भएको भए तपाईँलाई 100% म सहयोग गर्थेँ भन्नुभयो। संयोगले उहाँ चाहिँ नि पछि परराष्ट्र मन्त्री हुनुभयो। अनि उहाँलाई बोलाएर अनि भीमबहादुर सरदार पनि गएर सबै उहाँहरूको अब म चाहिँ नि प्राइम मिनिस्टर के अरे परराष्ट्र मन्त्री भएँ भारतको, तपाईँहरूकै चाहिँ नि के अरे भावना अनुसार तपाईँहरूको अनुरोध अनुसार म हिँड्छु, तपाईँको परराष्ट्र मन्त्रीलाई 2 दिनको लागि मलाई भेट्न बोलाउनुहोस् यहाँ दिल्ली, म जे पनि गर्न तयार छु, नेपाललाई चाहिँ नि दुखी बनाएर हामी बस्न सक्दैनौँ। त्यस्तो अभूतपूर्व चाहिँ नि रिलेसन थियो। अहिले त हेर्नुहोस् न हाम्रो साउथ ब्लकको चाहिँ नि कर्मचारी प्रशासनिक लेभलसम्म मात्र हामी चाहिँ नि सीमित छौँ।
अहिले त तपाईँको कुटनीति भनेको कुटनीतिको अर्थै बिगारे। अहिले त कुटनीति भनेकै नेपालका नेताहरूका लागि, नेपालका सचिवहरूका लागि, नेपालका परराष्ट्र मन्त्रीहरूका लागि, नेपालका मन्त्रीहरूका लागि त लम्पसारवाद हुन पुग्यो।
हो हो हो, मैले तपाईँलाई यो किन भने भन्दाखेरि एउटा त्यो बेला चाहिँ नि कस्तो सम्बन्ध रहेछ हेर्नुहोस् है। उहाँले तपाईँहरूको समस्यामा सबै के अरे सम्बोधन गर्छु, तपाईँहरूलाई चाहिँ नि चिडाएर हामी चाहिँ नि छिमेकी हुन चाहन्नौँ, बस्न चाहन्नौँ, बोलाउनुहोस् तपाईँको देशको प्राइम मिनिस्टरलाई, म सबै कुराहरू सम्बोधन गरिदिन्छु भन्दा यो कुरो चाहिँ नि स्वर्गीय राजालाई पनि जम्मै कुरा चाहिँ नि सरदार पाण्डेजीले चाहिँ नि गर्नुभएको रहेछ हेर्नुहोस् है। तर डेभलपमेन्ट के भयो?
किन कार्यान्वयन हुन सकेन?
उहाँको पहलमा त 17वटा चाहिँ नि पोस्ट त हट्यो गयो, तर अहिले चाहिँ नि एउटा पोस्ट जुन चाहिँ नि आफ्नो इच्छाले राखेको होइन, त्यो बेला 17वटा पोस्ट चाहिँ नि हेर्नुहोस् है, भारतको चाहिँ नि कुटनीति हेर्नुहोस् है, त्यो बेला जुन चाहिँ नि पोस्ट राखियो नि मातृका प्रसाद कोइराला चाहिँ नि 2008मा हो जस्तो लाग्छ, 2008मा उहाँ चाहिँ नि प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन। भारतले चाहिँ नि यो कुरा तपाईँहरूले अगाडि बढाउनुहोस् न, जुन 65को चाहिँ नि भारत र चिनको युद्ध भयो होइन, त्यसपछि चाहिँ नि अङ्ग्रेजहरू चाहिँ नि गए, छोडेर गएपछि चीनसँग रणनीतिक सन्तुलन बनाउनको लागि हामीलाई केही समयको लागि चाहिँ नि के अरे ताप्लेजुङको चाहिँ नि ओलाङचुक गोलादेखि दार्चुलाको टिङ्करसम्म हेर्नुहोस् है, हाम्रो चाहिँ नि अलि भनरेबल छ त्यो एरियाहरू, रणनीतिक सन्तुलन चीनसँग बनाउनको लागि हामीलाई चाहिँ नि के अरे तपाईँहरूको नेपाली सेनालाई वैज्ञानिक हिसाबले तालिम दिने होइन, यो गौचरणलाई चाहिँ नि विमानस्थल बनाउने, त्यो शर्तमा चाहिँ नि हामी के अरे हामीलाई चाहिँ तपाईँले अनुरोध पत्र पठाउनुहोस् न भनेर हेर्नु जवाहरलाल नेहरू हुनुहुन्थ्यो। त्यसरी के नेपाललाई पत्र लेखाउन लगाएर अनि उनीहरू चाहिँ नि एउटा के अरे लेफ्टिनेन्ट जर्नेलको कमान्डमा हो के अरे टिम आएको हेर्नुहोस्। त्यसरी यिनीहरूले चाहिँ पोस्ट कायम गरे, साना साना पोस्ट त्यो बेलामा
भनेको त्यति बेला पनि नेपालमाथि छल भयो।
एकदम हो, किनभने हाम्रो अनुरोध उहाँहरूकै अनुरोध अनुसार हामी चाहिँ नि मुभ भयौँ। हेर्नुहोस् ठिक छ, छिमेकीहरूलाई चाहिँ नि सहयोग गर्नुपर्छ, तर छिमेकीको मनसाय पनि त राम्रो चाहिँ नि हुनु पऱ्यो नि हेर्नुहोस् है। अनि त्यसपछि तपाईँको पोस्ट चाहिँ नि कायम भयो, उहाँको सरदारजी र यदुनाथ खनाल दुइटै संयोगले सरदारै पर्नुभयो। त्रिभुवन सरकारबाट सरदारको उपाधि दिएको हो क्यारे उहाँहरूलाई, मैले बुझेसम्म है। अब उहाँहरूको प्रयासले अभूतपूर्व एक वर्षमा भएको काम अहिले एउटा मात्र पोस्ट चाहिँ नि नहटेको 63 वर्ष भयो। हेर्नुहोस् त कस्तो, यही हो कि हामीले गर्ने भनेको स्ट्रङली हाम्रो चाहिँ नि के अरे आफ्नो कुरा
भनेको अहिले पनि उच्च लेभलको कूटनीतिक सम्बन्ध राख्न सक्यो दुईटा छिमेकीसँग भने हाम्रो सीमा विवाद समाप्त हुन्छ।
एकदम त्यसमा कुनै शङ्कै छैन।
तर जुन किसिमले प्रधानमन्त्रीज्यूले चिनिया राष्ट्रपतिसँग कुरा राख्नुभयो नि, अब यसले प्रधानमन्त्री अप्ठ्यारोमा पर्दै हुनुहुन्छ भन्ने चर्चा छ नि।
किनभने हो होइन, चर्चा त छ। हेर्नुहोस्, कहिले पनि नेपाललाई चाहिँ नि हेप्ने प्रवृत्ति छ। हेर्नुहोस्, यो खास गरेर छिमेकी राष्ट्र हाम्रो होइन,
तर जुन लेभलको कुरा राख्नुपर्ने थियो ठ्याक्कै त्यो लेभलसम्म चाहिँ प्रधानमन्त्री पुग्नु भएन कि भन्ने किसिमले पनि चर्चा हुन्छ।
होइन स्ट्रङली तपाईँको र भारतको सम्बन्ध किन भयो? हाम्रो भूमि हामीलाई चाहिँ नि जानकारी नदिकन हाम्रो सरोकारको भूमि हो होइन, त्यो त सुगौली सन्धिले स्पष्ट पारिदिएको छ होइन। लिम्पिया धुरा भन्दा पूर्वको भाग होइन, पश्चिमको भागमा हाम्रो सरोकारै छैन, ठिक छ हामी जाँदै जान्नौँ, तर पूर्वको भाग त हाम्रो हो, हामीले कोरेको होइन त्यो नक्सा। इस्ट इन्डिया कम्पनी चाहिँ नि जाने बेलामा होइन त्यो नक्सा चाहिँ नि हजुर कोरेको हो त्यो नक्सा, नेपालले पनि होइन होइन।
फेरि तत्कालीन ब्रिटिसले भनौँ न, तत्कालीन ब्रिटिसले कोरेको नक्सा हो।
एउटा सानो के अरे ब्रान्च नदीहरू बग्यो भन्दैमा त्यो ब्रान्च नदीलाई चाहिँ नि मुख्य नदी मानेर कहीँ त्यो हुन्छ? अन्तर्राष्ट्रिय चाहिँ नि के अरे जानकारहरूलाई चाहिँ तपाईँले सोध्नुहोस् होइन, त्यो त हुँदै हुन्न होइन। त्यो हिसाबले अब हेप्ने प्रवृत्ति भयो के होइन। अब तर प्राइम मिनिस्टरज्यूले यस्तै गरेर मलाई लाग्छ भारतसँग पनि राख्नुपर्छ, जुन हिजो चिनसँग चाहिँ नि स्ट्रङली नेपालको चाहिँ नि कुरा सरोकारको विषय चाहिँ नि राख्नु भएको छ।
तर प्रधानमन्त्रीज्यू चीन गएर जुन किसिमले प्रस्तुत हुनुभयो, अब तय भएको मिति नै घोषणा गरिएको भारत भ्रमण रद्द हुन पनि सक्छ भन्ने किसिमले चर्चा हुन्छ नि।
हजुर होइन, त्यस्तो त कसरी होला? त्यो त कूटनीतिक हिसाबले पनि एउटा चाहिँ नि अब होइन, अब अन्यथा केही नपर्दासम्म के ठुलै केही हुन्छ नि।
भारत चिडिन सक्छ। प्रधानमन्त्रीले जुन किसिमले हिसाब राख्नुभयो अथवा कुरा राख्नुभयो त्यस किसिमले कुरा राख्दै गर्दाखेरि भोलि भारत र चीनको त व्यापारिक सम्बन्ध छ, उहाँले त्यो बाटो नै बन्द गर्ने किसिमले कुरा राखिदिनु भयो, अब भारत चिडिन सक्छ।
विगतमा भएकै हो, विगतमा भएकै हो होइन, 9 वर्ष अगाडि त भएकै हो नि, 9-10 वर्ष अगाडि त होइन। अब जेसुकै बहाना होस् न, मधेस आन्दोलनले चाहिँ नि बाटो ब्लक गरे हामीले होइन चाहिँ भन्नुभयो। प्रत्यक्ष रूपले त म चाहिँ नि क्षेत्रीय डिआइजी नै थिएँ म, हामीले कति यातना भोग्यौँ त्यो बेलामा, ब्लक हुन्थ्यो। आज कतिवटा ट्रक आयो के अरे जुन मेरो क्षेत्रीय सिमानाहरूमा पर्ने जिल्ला होइन, बर्दिया, बाँके होइन, दाङ, यी जिल्लाहरूबाट आज कतिवटा पेट्रोलियम चाहिँ नि पदार्थ बोकेका ट्रक आए भनेर दैनिक चिन्ता हाम्रो त्यही हुन्थ्यो। आन्तरिक शान्ति सुरक्षा त छोडिदिनुहोस्, हो त जनताको चाहिँ नि चुलो बल्या छैन, हेर्नुहोस् त केही छैन, खाद्यान्न छैन, मेन खाद्यान्न जो हो त होला जेन तेन तेलै छैन।
नाकाबन्दीको समयमा तर संयोग नै मान्नुपर्छ, त्यतिखेर पनि प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
अहिलेकै हुनुहुन्थ्यो होइन, त्यो बेलामा हामीलाई थाहा छ कि कसले कसरी चाहिँ नि ब्लकेट भयो त्यो बेला होइन। अब मधेस आन्दोलनले गर्यो कि कसले गर्यो त्यो त म प्रत्यक्ष छु नि, म त बुझ्छु नि। हरेक दिन उताबाट आज कतिवटा ट्रक आयो भनेर सोध्थेँ कि कति गाह्रो हुन्थ्यो हेर्नुहोस् है, किन नागरिकहरू लाइनमा बसेका छन्, लाइन बस्दा पनि छैन होइन, ती कुराहरू हुन्छ।
भात पकाउने ग्यास नपाउने अवस्था थियो, भात पकाउने ग्यास नपाउने अवस्था थियो।
तर के हुन्छ हो त ग्यासको होइन, त्यसले गर्दा अब जेसुकै होस् त्यो छोडिदिउँ होइन। अब चिनसँग आफ्नो आफ्नो समस्या त राख्न पाइयो नि त होइन र। सानो राष्ट्र हो भन्दैमा जनसङ्ख्या कम छ, भूगोल चाहिँ नि सानो छ, आकार सानो छ भन्दैमा यो त सार्वभौम राष्ट्र हो नि। कहिले चाहिँ नि अखण्डित भएन, कहिले कसैको चाहिँ नि गुलामीमा बस्न परेन
तर जुन जुन किसिमले कुरा चाइनासँग गएर राख्नुभयो प्रधानमन्त्रीज्यूले, त्यही कुरा अब भारतीय प्रधानमन्त्री समकक्षी, हाम्रो प्रधानमन्त्रीज्यूको समकक्षी नरेन्द्र मोदीसँग त्यही लेभलको वार्ता अथवा त्यही लेभलको कुरा राख्न सक्नुहोला?
हो। मलाई त विश्वास छ हेर्नुहोस्, जसरी हिजो उहाँले राख्नु भएको छ त्यसै गरेर राख्नुहुन्छ, राख्नु पनि पर्छ। हाम्रो समस्या हो नि, हाम्रो भूमि हो नि त्यो त होइन।
तर भनेको प्रधानमन्त्रीज्यूले साँच्चै नै लिपुले कालापानी त्यो कुटी गाउँ के के भन्ने छ त्यो सबैको सीमा समस्या चाहिँ जुन समाधान गर्न सफल हुनुभयो भने त फेरि हाम्रो देशमा एकचोटि I love you KP बा भन्ने माहौल बन्न सक्छ।
एकदम 100% हेर्नुहोस् न, किनभने त्यो आजको हो र त्यो नक्सा उहाँले जारी गर्नुभएको त मलाई लाग्छ 8-9 वर्ष भयो होइन, त्यो नक्सा होइन जारी गर्नुभएको भयो क्यारे,
त्यो नक्सा जारी गर्नुभएको 4-5 वर्ष भयो, दोस्रो कार्यकालमा 2077-78 ताका गर्नुभयो हो।
दोस्रो कालमा हो। आज कुन एउटा मिडियाले 8 वर्ष भयो भनेर मैले हेरिरहेको थिएँ, जे होस् त्यसले गर्दा आफ्नो समस्या त हामीले राख्न पायौँ होइन। अब यहाँ सोसियल मिडियाहरूमा तथा नाम कुराहरू आउँछ। त्यसरी गर्न हुँदैन होइन। संयम राखेर होइन, कूटनीतिक चाहिँ नि प्रयासबाट समस्या समाधान हुन्छ होइन। अब भारतको त हामीसँग हो र भन्या, हामीसँग मात्रै हो र, श्रीलङ्कासँग हेर्नु मछुवारको विषयलाई लिएर छ, सामुद्रिक सीमालाई लिएर छ होइन। तपाईँको भुटानमा होइन को समस्या छ होइन, भुटान
भनेको सीमा समस्या भनेको भारतीय विस्तारवादको जालो नै हो अहिले पनि।
एकदम कुन छिमेकीसँग उहाँहरूको के अरे सीमा विवाद छैन भने दोकलाम हेर्नुहोस्, भुटानसँग चाहिँ नि जोडिएको दोकलाम हेर्नुहोस्, बङ्गलादेशकै चाहिँ नि हेर्नुहोस् काँडे तार होइन, जुन 150 त्यो ट्रिटीमा मलाई लाग्छ 1975 को सम्झौता हो भारतसँग सीमा सम्झौता बङ्गलादेशको होइन, सम्झौता विपरीत 150 गज चाहिँ नि भित्र आएर चाहिँ नि काँडे तार हाल्यो भनेर त्यहाँ पनि विवाद छ होइन। अब श्रीलङ्काको त यहाँलाई मैले जानकारी दिइहालेँ, भुटानसँग छ। अब हामीसँग त अस्ति एउटा चाहिँ नि महिला सांसदले भारतको लोकसभामा यस्तो मार्मिक चाहिँ नि सम्बोधन दिइन् तिनले, हेर्नुहोस् प्राइम मिनिस्टर र चाहिँ गृहमन्त्री पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँले के भन्नुभयो, हामीले श्रीलङ्कासँग सम्बन्ध राम्रो राख्न सकेनौँ, बङ्गलादेशसँग राख्न सकेनौँ, यो देशसँग यो देशसँग चाहिँ नि राख्न सकेनौँ, एउटा अत्यन्त चाहिँ नि सौहार्द सम्बन्ध भएको नेपाल छ त्यसलाई पनि हामीले गुमायौँ। कति मार्मिक चाहिँ नि अभिव्यक्ति उहाँले दिनुभएको थियो कि मैले हेरेको थिएँ झ्वाट्टै त्यो, हेर्नुहोस् है। यो सीमा सम्झौता चाहिँ नि अहिले नेपालले जुन प्रयास गरिरहेछ होइन, यसले हाम्रो धैर्यताका साथ कूटनीतिक मर्यादामा रहेरै गर्ने हो होइन। यो के अरे सोसियल मिडियामा कराए जस्तो हुँदैन, दुई देशको बिचको चाहिँ सम्बन्ध सुमधुर हुनुपर्छ होइन। त्यो हामीले विश्व इतिहासलाई चाहिँ नि हेरेर पनि मुभ गर्नुपर्छ होइन, त्यो अवस्था छ। मलाई लाग्छ भारतीय पक्षले पनि होइन नेपालले राखेको चाहिँ नि आफ्नो जेन्युन समस्यामाथि पक्कै पनि संवेदनशील भएर विचार गर्छ होला।
यति बेला अर्को चर्चाको विषय दुर्गा प्रसाईले पनि अब पार्टी खोल्दैछन्। हुन त नेपालमा नयाँ पार्टीहरू चिया उम्रे जस्तै उम्रिरहेका छन्, हरेक एउटा सानो सङ्गठनले यति बेला पार्टी खोलिरहेको अवस्था छ। तर दुर्गा प्रसाई त एक किसिमले चर्चित व्यक्ति पनि भए पछिल्लो समय। अब राज्य विरुद्धको मुद्दा लागेर पनि कति समय हिरासत बसेर कति समय जेल बसेर यति बेला अदालतबाट सफाइ पाएर बाहिर आउने बित्तिकै अब म मेरो राजनीतिक कोर्स नै परिवर्तन गर्छु, एक किसिमको अध्याय मेरो सकियो, अब नयाँ अध्यायमा जान्छु, अब म राजनीति नै गर्ने हो, म पार्टी खोलेर सबै नेपाली जनताहरूलाई साथमा लिएर निर्वाचन आयोग दर्ता गर्न जान्छु, पार्टी दर्ता गर्न। त्यति बेला नेपालभरका नेपालीहरूले यो हाम्रो पार्टी हो भन्दै नारा लाउँदै निर्वाचन आयोग जान्छन् भन्ने किसिमले अभिव्यक्तिहरू राख्नु भएको छ।
राम्रो एकदम। उहाँलाई धेरैले धोका दिए, उहाँलाई धेरैले प्रयोग गरे होइन। एउटा हिरासतमा बस्दा मैले सुनेको है, हिरासतमा बस्दा उहाँलाई जुन किसिमको व्यवहार चाहिँ नि पार्टीहरूले गर्न पर्थ्यो नि, त्यो पनि चाहिँ नि गरेनन् भन्ने चाहिँ नि मैले सुनेको। हेर्नुहोस्, मलाई लाग्छ
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नि, सँगै जेल बसेका धवल शमशेर र सँगै जेल बसेका रविन्द्र मिश्रलाई भेट्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन पुगे।
हो
तर राजेन्द्र लिङ्देनले दुर्गा प्रसाईलाई, जसको मुद्दा एउटै थियो, उनकै पार्टीका अरू व्यक्तिहरू पनि त्यही तिनकुनेको आन्दोलनमा गएका थिए, तर राजेन्द्र लिङ्देन दुर्गा प्रसाईको मुखसम्म हेर्न चाहेनन् भन्ने कुरा आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आन्दोलनको त्यो बेलामा आकार लिएको थियो नि, ब्याकग्राउन्डमा ब्याक फोर्समा चाहिँ को थियो? दुर्गाजी नै हो। राजतन्त्र ज्ञानेन्द्र then king होइन, ज्ञानेन्द्र शाहजी जसरी दरबारबाट बाहिरिनु भयो, निर्मल निवास जानुभयो होइन, त्यो बेलादेखि दुर्गा प्रसाईजीको सक्रियता हुँदासम्म त्यो स्तरको मास ग्यादर गर्न सकेका थियो राप्रपाले?
राजाको पक्षमा माहौल बनाउन सकेका थिएन।
सक्दै सकेका थिएन। यो त it was him,
श्रेय त उनले पाउँछन्।
श्रेय त उसले चाहिँ नि उसले दिएको नि, उहाँले दिएको हो, दुर्गाजीले दिएको हो, उहाँकै प्रयासमा हो। उहाँले व्यक्तिगत मलाई लाग्छ धेरै खर्च पनि गर्नुभयो जस्तो लाग्छ। कसले दिने उहाँलाई आर्थिक सहायता? दिने त कोही छैन।
फागुन 25 गते राजा पोखराबाट फर्किँदै गर्दाखेरि एयरपोर्टमा जुन लाखौँ जनताहरू आउने माहौल बन्यो, त्यसको श्रेय पनि दुर्गा प्रसाईले नै दियो।
हो हो त स्वतन्त्र के अरे राप्रपाकै नेताहरूले त्यो हदसम्मको चाहिँ नि उपस्थिति सोचेकै थिएनन्। त्यो त सबै मेहनत चाहिँ उहाँको हो, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् है, मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यहरू मेरो अनन्य मित्रहरू पनि छन् कि उनीहरूले स्वीकार्छन् भने केन्द्रीय सदस्य छन् सिनियर, है।
भने
उनीहरूलाई पनि मैले के हो यार, तिमीहरूको पार्टीमा त आजसम्म चाहिँ नि यत्रो मास थिएन, अहिले त दुर्गाजीको सपोर्टले, अनि अब साथी हो नि हामी त होइन, हो हो भन्छ
भनेको के लागेको हुनसक्छ त डिआई साहब, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब हाम्रो प्रतिद्वन्द्वी भनेको दुर्गा प्रसाई हो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने लागेको हुनसक्छ?
लागेको हुनसक्छ। किनभने उहाँले चाहिँ नि पार्टी खोल्नुभयो र एउटा कुरा मेन कुरो उहाँमा चाहिँ नि अहिले अलिकति मैले राम्रो हिसाबले होइन, अलिकति पोलिटिकल मेच्योरिटी आएको मैले देखाएको छु अहिले होइन, आएको देखाएको छु। हुन त त्यो कल्चर चाहिँ नि विकास गर्नै पर्छ होइन, एउटा पार्टीको लिड गर्ने योजनामा हुनुहुन्छ उहाँ होइन, त्यसले गर्दा पार्टीको सभापति हुने व्यक्तिमा अलिकति पोलिटिकल सुझबुझ त हुन जरुरी नै हुन्छ होइन। तर उहाँले चाहिँ नि उहाँको चाहिँ नि पार्टीको भविष्य केमा निर्भर हुन्छ भन्दाखेरि उहाँको टिम कस्तो बन्छ, मेन कुरो त्यो हो। हुन त दुई चारजनाको नाम मैले सुनेको छु होइन, राम्रै व्यक्तिहरूलाई उहाँले साथ लिँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु होइन। टिमले गर्छ के, टिममा
अनि विज्ञहरू जोडिएका छन् दुर्गा प्रसाईसँग पछिल्लो समय भन्ने कुरा आएको छ।
हो
उहाँले जसरी जेल जीवन बिताएर बाहिर निस्किनु भयो, उहाँमा अलिकति त्यो म्याच्योर पनि हुनुभएको हो कि उहाँका कुराहरू सुन्दा भन्ने जस्तो पनि देखिन्छ।
हो हो हो, मलाई त्यस्तो देख्छु मैले अहिले मैले देख्छु।
यस
तर उहाँले जुन टिम बनाउँदै हुनुहुन्छ नि, त्यो टिम चाहिँ नि राम्रो र सफा अनुहारको चाहिँ नि हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, हिजो राजनीतिमा संलग्न नभएकाहरू एकदम हुनुपर्छ।
भनेको निष्कलङ्क व्यक्ति हुनुपर्छ।
किनभने अब त जनताले त्यस्तै व्यक्ति चाहिँ नि खोज्न थालिसके कि अब त हेर्नुहोस्,
तर डिआई साहब, केही समय अगाडि जेलबाट निस्किएर उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो। उहाँमाथि धेरैजना राजनीतिक व्यक्तित्वहरूले चाहिँ आरोप लगाउँछन्, दुर्गा प्रसाईले ब्याङ्कबाट लोन लियो, उसले त्यो लोन नतिर्नका लागि अनेक प्रपञ्च गरिरहेको छ भन्ने किसिमले धेरै व्यक्तिहरूले उहाँलाई आरोप लगाउँछन्। भन्न त उहाँलाई मेडिकल माफियासम्म भन्न भ्याए धेरै व्यक्तिहरूले, तर पछिल्लो समय पत्रकार सम्मेलन गरेर जुन कागजातहरू उहाँले सार्वजनिक गर्नुभयो, जबकि बिएनसी मेडिकल कलेज जो दुर्गा प्रसाईको मेडिकल कलेज हो, त्यो बिएनसी मेडिकल कलेजले मात्रै गत वर्ष नेपाल विद्युत प्राधिकरणको ट्याक्स मात्रै 4 करोड 50 लाख रुपियाँ बुझाएको भनेर सम्मान पत्र सहितको एउटा प्रमाण सार्वजनिक गर्नुभयो र हरेक महिना पछिल्लो 2082 सालको वैशाख जेठ असारमा ब्याङ्कलाई करोड करोडभन्दा बढी तिरेका कागजातहरू पनि उहाँले सार्वजनिक गर्नुभयो।
मैले पनि हो तपाईँले भनेअनुसार मैले पनि विद्युतको महसुल चाहिँ नि बुझाउनेमा उहाँ चाहिँ नि टप 10मा चाहिँ नि आउनुहुन्छ भन्ने सुनेको छु मैले होइन। यो हिसाबले हेर्दाखेरि त उहाँले त अझ कति उद्योगीहरू छन् नि जसलाई चाहिँ नि पोलिटिकल संरक्षण दिएर चाहिँ नि हुर्काइएको छ नि, उहाँहरूले त खोइ त विद्युत चाहिँ नि महसुलै तिर्न सक्नु भएन, तिर्या छैन, किनभने पार्टीको संरक्षक चाहिँ नि को रूपमा उहाँहरू देखिनुहुन्छ। कुलमानजीलाई पनि फालेको कारणै त्यही हो, उहाँले चाहिँ नि बक्यौता रकम चाहिँ नि नउठाइ छोड्दिन भन्नुभयो, उहाँ चाहिँ नि सबैको चाहिँ नि उहाँहरूको चाहिँ नि आँखाको चाहिँ नि के अरे किरा बन्नुभयो, तारो बन्नुभयो होइन।
तारो बन्नुभयो।
अब उहाँलाई चाहिँ नि किरा आँखाभित्र पसेर बिजायो, अब उहाँ चाहिँ हट्नुपर्ने चाहिँ अवस्था आयो। मैले पनि सुनेको उहाँले चाहिँ टप 10 भित्र हुनुहुन्छ अरे राजस्व विद्युतको महसुल चाहिँ नि तिर्नेमा, हो सर्टिफिकेटै दिएको छ क्यारे होइन, दिएको छ भन्ने हो, मैले पनि सुने।
अनि प्राधिकरणले कोशी अञ्चलको के अरे सर्टिफिकेटै उहाँले सार्वजनिक गर्नुभएको छ।
अब उहाँको त्यो हेर्नुहोस् व्यक्तिगत हो त्यो कुरा होइन, लोन लिने अनि लोनलाई चाहिँ नि सही तरिकाले शर्त बमोजिम सही ठाउँमा लगानी गर्ने ब्याङ्कको नियम बमोजिम होइन, त्यो उहाँको व्यक्तिगत हो त्यो कुरा होइन। तर ट्याक्स पेयरको रूपमा चाहिँ नि उहाँलाई विद्युत प्राधिकरणले प्रशंसा पत्र पनि दियो भन्ने कुरा मैले चाहिँ नि सुनेको थिएँ हेर्नुहोस् है। अब जेसुकै होस् होइन, उहाँले अब उहाँको
तर लडाइँ त उहाँले जनताका लागि लड्नु भएको जस्तो देखियो।
देखे
आजभन्दा 3-4 वर्ष अगाडिसम्म ब्याङ्कहरूले मिटर ब्याज जस्तो 18% 20% चाहिँ कर्जाको ब्याज निर्धारण गरेका थिए।
हजुर
उहाँको एकल आन्दोलनले यो ब्याज तिरेर नेपाली व्यवसायीहरू बाँच्न सक्दैनन्, नेपाली व्यवसायीहरूलाई ब्याज कम ब्याज दर रेटमा दिनुपर्छ भन्ने किसिमका नाराहरू लिएर आन्दोलन गरेर जनताहरूलाई सुशिक्षित गरेर उहाँ मैदानमा जानुभयो, सडकमा जानुभयो, फिल्डमा जानुभयो। बिस्तारै बिस्तारै त्यो कुरा जनताहरूले बुझे कि के हो, अहिले त राज्यले अथवा अहिले त ब्याङ्कहरूले 8%मा लोन दिँदाखेरि पनि व्यवसायहरू लिन तयार छैनन् भनेको त उनले उठाएका मुद्दा त जायज थिए कि
छैनन् छैनन्, हो हो हो। अब हेर्नुहोस् मेन कुरो उहाँको चाहिँ नि ब्याङ्किङ कारोबार सम्बन्धी कुरा उहाँको नितान्त व्यक्तिगत कुरा हो होइन।
उहाँको प्रवृत्तितिर नजाउँ।
उहाँ चाहिँ नि सप्रिनु भयो भने पनि उहाँलाई नै राम्रो हुन्छ, उहाँ डुब्नुभयो भने उहाँलाई नै चाहिँ क्षति हुने कुरा हो होइन। तर जुन उद्देश्यका साथ अहिले उहाँ चाहिँ नि पोलिटिकल पार्टीबाट बनाएर अगाडि बढ्छु भनेर आउनु भएको छ होइन। अब हाम्रो त हामीले त शुभकामना दिने हो होइन, जो जो फिल्डमा आउनुहुन्छ राम्रो व्यक्तिहरू हामीले शुभकामना दिने हो होइन। अब उहाँ हिजोको दिनमा नेपालका ठुला पोलिटिकल पार्टीहरूको नेताज्यूहरूसँग हिजोको दिनमा के कारणले सौहार्द सम्बन्ध थियो होइन, आजको दिनमा के कारणले चाहिँ नि पानी बाराबार छ होइन, त्यो उहाँहरूले बुझ्ने कुरा हो है, त्यो छोडिदिउँ। तर एउटा अभियान जुन
तर भन्न त भन्ने गर्छन् दुर्गा प्रसाईले, मैले प्रधानमन्त्रीको पनि नाडी छामेको छु, प्रचण्डको पनि नाडी छामेको छु, मैले काङ्ग्रेसका नेताहरूको पनि नाडी छामेको छु, मलाई यिनीहरूको सबै कुरा थाहा छ भनेर स्पष्ट रूपमा भन्नुहुन्छ।
होइन, अब प्राइम मिनिस्टरज्यूहरू त बसेर खाना खाएकै हामीले देखेकै हो होइन, नेकेड आईले नै हेरे हो।
देखियो। अहिले पनि चर्चा हुन्छ मार्सी चामलको बातको।
अब त्यो कुरा गरेर अब अहिले के छ र कुनै ऊ छैन, तर उहाँ जुन उद्देश्यका साथ आउनु भएको छ होइन, अब हाम्रो त शुभकामना छ हेर्नुहोस् होइन, शुभकामना छ। तर उहाँले टिम चाहिँ नि राम्रो बनाउनु पर्छ। ठुलो जनमत, ठुलो जमात अहिले कता जाने भनेर डिलेमाको फेजमा छन् कि डिलेमा कता जाने के गर्ने अवस्थामा छन् होइन।
भनेको स्वतन्त्र व्यक्तिहरू अहिले राजनीतिक व्यक्तित्वभन्दा स्वतन्त्र व्यक्तिहरू धेरै छन्।
जहाँ राम्रो हुने सम्भावना धेरै छन्, त्यो एकदम हो तपाईँको। अब होइन शिशिरजी, उहाँहरू ठुलो पार्टीको केन्द्रीय सदस्यहरूले नै आफ्नै पार्टीको चाहिँ विरोधमा बोलिराख्नु भएको छ, हो कि होइन? ल भन्नुहोस् त, देखिया छ त होइन, किनभने अवसर नपाएका छन् धेरै।
देखिया छ त्यो।
एउटै अनुहार तपाईँ हामीलाई त दिक्क लाग्छ भने त्यही मन्त्री त्यही हुन्छन्, जहिले पनि त्यही 5-7 जनै हुन्छन्, अरू त्यो बाहेक चाहिँ बाहिरका हुँदै हुन्नन्।
भनेको ठ्याक्कै डिआई साहब साँच्चै राज संस्था स्थापना हुनुपर्छ भन्ने एजेन्डाका साथ हुन त उहाँले 25वटा एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ। त्यहाँ स्पष्ट रूपमा लेख्नु भएको छ कि नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
दुर्गाजीले
अधिराज्य भनेको त अब त्यहाँ राजा स्वयं अट्ने भए, अधिराज्य भनिसके पछाडि त किङडमभित्र त राजा हुन्छन्।
हो एकदम हो।
त्यो भयो भने के अहिलेको जुन राजाको माहौल सडकमा देखिएको छ नि, त्यो माहौललाई क्यास गर्न दुर्गा प्रसाई सफल हुन्छन् त?
हेर्नु होइन, राजालाई चाहिँ नि हिन्दूहरूको प्रतीकको रूपमा लिएको हिजोको दिनमा होइन, मुलुक चाहिँ नि के अरे धर्म निरपेक्ष हुनुभन्दा अगाडि होइन, जुन बेला धर्म सापेक्ष राष्ट्र थियो हाम्रो होइन, त्यो बेलामा राजालाई त हिन्दू धर्मको प्रतीकको रूपमा लिइन्थ्यो होइन। अब अहिले हिन्दू धर्मावलम्बी नेपालमा कति छ? 80% 81 होइन पर्सेन्टभन्दा चाहिँ नि ज्यादा छ होइन।
81% भन्दा माथि छ।
अब त्यो त जनमत नै गराइएन नि त्यो बेला होइन। संसद भवनमा बसेका प्रतिनिधि सभाका सांसदजीहरूले होइन टेबल ठटाएर
जनमत त गर्नुभयो, ठाउँ ठाउँमा उहाँहरूले चाहिँ एक किसिमले जनताको मत सर्वेक्षण गर्ने काम गर्नुभयो, त्यो कुरा लागू गर्नु भएन।
भएन। त्यही त भने नि, त्यो त औपचारिक रूपले हुन पर्थ्यो नि त होइन, खालि संसदको भवनमा बसेर निर्णय गर्नुभयो होइन। अब उहाँहरूले आफ्नो अधिकार त प्रयोग गर्नुभयो, जनताको बिचमा चाहिँ नि यो विषयलाई जान दिनु भएन होइन। त्यो बेला के हुन्थ्यो? अहिले पनि यो विषयलाई लिएर तपाईँले भन्नुभयो नि, यो विषयलाई लिएर जनमत गर्ने हो भने धेरै चाहिँ नि फरक नतिजा आउँछ होइन।
81% आउने भयो नि सर।
हो, त्योभन्दा पनि बढी आउन सक्ला, अब के हो होइन, त्यो त जनताको हातमा भएको कुरा हो होइन। तर जे होस्, जेसुकै भए तापनि, जुनसुकै पार्टी नयाँ नेपालको राजनीतिमा आए तापनि परिवर्तन हुनु पर्यो, जनताले न्याय पाउनु पर्यो, जनताले चाहिँ नि आफ्नो दैनिकी होइन गुजारा राम्रोसँग चलाउन पाउनु पर्यो, देशका मेरुदण्ड भनिएका युवाहरूको विदेश पलायन रोकिनु पर्यो, शैक्षिक माफिया र चाहिँ नि तपाईँको मेडिकल माफिया भनिएकाहरू होइन, जुन मिडियाले पनि लेख्छ नि समय समयमा, उनीहरूको चाहिँ नि साम्राज्य अन्त्य हुनु पर्यो होइन, जनताले न्याय पाउनु पर्यो। त्यही हो हामीले चाहने नै त्यही हो होइन।
देशमा फेरि सुरुकै प्रसङ्गमा आएँ, यदि रूपन्देहीबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जना मध्ये कुनै एकजनालाई चाहिँ संसदमा लिएर आयो भने त्यसले 84 को सङ्केत गर्छ, यानि कि 84मा घन्टी बज्दैछ अब 84मा भन्ने कुराको सङ्केत गर्छ।
हजुर, गर्छ गर्छ, अलिअलि अलिअलि गर्छ गर्छ होइन, त्यसमा कुनै दुई मतै छैन। त्यो मैले मात्रै के, तपाईँ एउटा लेमेनलाई सोध्नुभयो भने उसले पनि भन्छ होइन। मैले हेर्नुहोस्, ड्रास्टिक चेन्ज त म त देख्दिनँ हेर्नुहोस् होइन, किनभने ठुला दलको गाउँ स्तरसम्म पनि जनमत छ हेर्नुहोस् है, त्यो मान्नुपर्छ, त्यो मान्नुपर्छ होइन।
भनेको होइन खुम्चिन
आउँछ परिवर्तन, केही न केही आउँछ, यथास्थितिमा रहँदैन नेपालको राजनीति।
भनेको 40 लाख हस्ताक्षर जुन भनिएको छ नि, त्यसले त राजसभाको जनमतलाई पनि गाउँ स्तरसम्म मजबुत बनायो भनिन्छ अहिले।
एउटा कुरो के म भन्छु भने यो हस्ताक्षरको बारेमा धेरै तर्क वितर्कहरू हुन्छन् होइन। यो जनताले चाहिँ नि अब राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति र उहाँको पार्टी सभापतिप्रति एउटा चाहिँ अभिमत चाहिँ व्यक्त गरेका छन् होइन। त्यसलाई 100% चाहिँ नि कायम हुन्छ भने धेरै परिवर्तन म देख्छु।
बढ्न पनि सक्छ भनिन्छ।
अब हुन्छ हुँदैन त्यो चाहिँ नि भविष्यको गर्भमा छ हेर्नुहोस् होइन। अब हामीले चाहिँ नि वेट एन्ड सी बाहेक चाहिँ नि केही भन्न सक्दिनँ।
भनेको रूपन्देही 3बाट राजसभाले साँच्चै संसदै लिएर संसद भवन आयो भने 84मा चाहिँ अहिले जत्रो घन्टी बजेको छ त्योभन्दा ठुलो स्वरमा घन्टी बज्छ।
84को दृश्य सक्छ, बढ्छ।